फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको चुनाव नजिकिँदै जाँदा देशभर चुनावी गतिविधि तीव्र बन्दै गएको छ। प्रतिनिधि सभामा एकमात्र निर्वाचन क्षेत्र रहेको अर्घाखाँचीमा प्रमुख राजनैतिक दल र स्वतन्त्र गरी 15 जना उम्मेद्वार मैदानमा छन्। मनोनयनपछि दलहरू मतदाता भेटघाट कार्यक्रममा सक्रिय हुन थालेका छन्। एक रिपोर्ट।
नेपाली काङ्ग्रेसले लुम्बिनी प्रदेशका सहमहामन्त्री विष्णुप्रसाद खनाललाई प्रतिनिधि सभाको सदस्य उम्मेद्वार बनाएर चुनावी मैदानमा छ। स्नातक उत्तीर्ण खनाल 2054 सालमा शिक्षकको स्थायी जागिरबाट राजीनामा दिएर राजनीतिमा सक्रिय हुनुभएको थियो। उहाँ पहिलोपटक सङ्घीय निर्वाचनमा भिड्दै हुनुहुन्छ। नेकपा एमाले जिल्ला पार्टी अध्यक्ष पीताम्बर भूषाललाई संसदीय चुनावमा उम्मेद्वार बनाएर प्रचार प्रसारमा व्यस्त छ। दुवै उम्मेद्वारले मतदातालाई आकर्षित गर्ने प्रयासमा जुटेका छन्। विकास, सुशासन, रोजगारी, शिक्षा र स्वास्थ्य जस्ता विषय चुनावी बहसको केन्द्रमा रहेका छन्।
सबै खानेपानीको समस्या, शिक्षाको समस्या, स्वास्थ्यका समस्या, बाटाघाटाका समस्याहरू सबै पुरा गर्नेतर्फ मेरो ध्यान केन्द्रित रहनेछ।
समृद्ध अर्घाखाँची बनाउनका निम्ति एउटा इमान्दार जनप्रतिनिधिका हिसाबले म कहीँ लोभ लालचमा नपरिकन जनताको भावनाको कदर गरेर म अगाडि बढ्नेछु।
भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि राजनैतिक दलहरू थप दबावमा देखिएका छन्। सो आन्दोलनले उठाएका सुशासन, रोजगारी र उत्तरदायित्वका मुद्दालाई मध्यनजर गर्दै अहिले उम्मेदवारी दिएका अधिकांश दल र केही स्वतन्त्र उम्मेद्वारले आफ्नो प्रमुख चुनावी एजेन्डा बनाएका छन्।
आज नेपाली जनताले जुन घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, सुरक्षा, रोजगार र मनोरञ्जनको अभावमा छटपटाइरहनु परेको छ, अर्घाखाँची जिल्लाका विकास निर्माणका कामहरू लगभग ठप्प प्राय छन्।
कृषि, पर्यटक र पूर्वाधारमा आधारित विकास, सुशासन पहिलो प्राथमिकता।
सयौँ धर्म स्थानहरू छन्। यस्ता ठाउँमा पर्यटकीय चाहिँ स्थल बनाएर विदेशीहरूलाई या बाहिरका मान्छेहरूलाई यता ल्याउने प्रयास गरिरहने छ।
धेरै उम्मेद्वारले अर्घाखाँचीका किसानले भोग्नु परेका बाँदर बँदेलको समस्या समाधान गर्ने पहिलो एजेन्डा बनाएका छन् भने मतदाताहरू पनि आफ्ना हरेक समस्या समाधानमा साथ दिने र सुशासन कायम गर्दै बढ्दो बेरोजगारी समस्या समाधान गर्न सक्ने उम्मेद्वारलाई मत दिने बताउँछन्।
बाँदर र बँदेलले हैरान बनायो, त्यसै कारणले बासेचराई बढ्यो, त्यसै कारणले बेरोजगारी बढ्यो, त्यसै कारणले विदेश पलायन बढ्यो होइन। मुख्य समस्या अर्घाखाँचीमा हामीले बाँदर र बँदेलको समस्या देखाएका छौँ भने
जिल्लाको निम्ति कृषि, पर्यटन र राष्ट्रिय गौरवका योजनाहरूलाई पुरा गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
देशको लागि सबैको समान तरिकाले अगाडि बढ्ने मान्छे चाहियो भने मैले देखेको छु।
समस्याको समाधान जसले गर्छ भोट उसैलाई दिने हो के।
1,71,652 मतदाता रहेको अर्घाखाँचीमा 102वटा मतदान स्थल र 209वटा मतदान केन्द्र छन्। जिल्लामा राजनीतिक दल 12 र 3 स्वतन्त्र गरी 15 जना उम्मेद्वार चुनावी मैदानमा छन्। नेकपा विभाजन र भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझी मुछिएपछि झन्डै 4 वर्षदेखि जनप्रतिनिधि विहीन बनेको अर्घाखाँचीमा फागुन 21 गते हुने मतदानबाट जनताले आफ्नो प्रतिनिधि चयन गर्नेछन्। कान्तिपुर समाचारका लागि रुद्रमणि भूषाल, अर्घाखाँची।